हो, यसरी देशको आवश्यकता र नागरिकको आवाज सुन्नुपर्छ अनि पो बल्ल भन्न मिल्छ जनताको सरकार। हामीले अर्थात् खोज समाचारले यो चुनाव हुनुभन्दा अगाडिदेखि आजसम्म नै निरन्तर भन्दै आइरहेको कुरा अन्तत आधा पुरा भएको छ। अब आजको यो भिडियो र हाम्रो विचारलाई यति धेरै सेयर गरिदिनुहोस् कि बाँकी आधा काम पुरा गर्न पनि यो सरकार बाध्य बनोस्। आजभन्दा ठ्याक्कै एक महिना अगाडि अर्थात् अप्रिल 13 मा हामीले यो भिडियो बनाएका थियौँ, जसमा अहिले भइरहेको शिक्षा तथा विज्ञान मन्त्रालयलाई फुटाएर विज्ञान तथा प्रविधिको छुट्टै मन्त्रालय बनाउनु पर्ने र उक्त मन्त्रालयमा निशर्त महावीर पुनलाई मन्त्री बनाउनु पर्ने माग गरेका थियौँ। हामीले भिडियो मात्रै बनाएनौँ, यो बारेमा रासोपाका केही सांसदहरूसँग पटक पटक छलफल पनि गरेका थियौँ। नभन्दै हिजो सरकारले पहिलो माग अर्थात् शिक्षा मन्त्रालयबाट विज्ञान तथा प्रविधिलाई अलग गराएर छुट्टै मन्त्रालय बनाउने निर्णय गरेको छ। यसको लागि धन्यवाद सरकार। तर हाम्रो अर्थात् जनताको माग अझै पुरा भइसकेको छैन। यो मन्त्रालयको मन्त्री निशर्त रूपमा महावीर पुनलाई बनाउनै पर्छ, किनकि यो मन्त्रालयको लागि महावीर पुनभन्दा विज्ञ र सुइटेबल व्यक्ति अहिले रासोपाबाट निर्वाचित 182 जना सांसदहरू कुनै पनि छैन। त्यसैले यो एउटा मन्त्रालयमा चाहिँ रासोपाले आफ्नो पार्टीगत स्वार्थभन्दा माथि उठेर देश र जनताको हितको लागि सोच्नै पर्छ। साथै अब आउन लागेको बजेटमा पनि बरु अन्य क्षेत्रको बजेटलाई थोरथोरै काटेर भए पनि यो मन्त्रालयको लागि आवश्यक बजेट व्यवस्थापन गरियोस्। हामीले अर्थात् खोज समाचारले यो कुरा आज होइन, जुन दिन महावीर पुनले म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरे त्यही दिनबाट महावीर पुनलाई सबै म्याग्देली जनताले भोट दिनै पर्छ भनेर पटक पटक आवाज उठायौँ। नभन्दै रासोपाको उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएर पुनलाई सहयोग गरे र पुन भारी मतले विजय पनि भए। त्यसपछि रासोपाको बहुमत आयो, तर सरकार बन्नुभन्दा अगाडि पनि खोज समाचारले यो कुरा अर्थात् अबको सरकारमा शिक्षा तथा विज्ञान मन्त्रालयमा चाहिँ महावीर पुन हुनुपर्छ भनेर पटक पटक भनिरह्यौँ। खोज समाचारले यो विषयमा कैयौँ रासोपाका सांसदसँग पनि गम्भीर रूपमा छलफल पनि गरेको थियो। कति सांसदहरूले रासोपामै यति धेरै आकांक्षी भएकोले गर्दाखेरि बाहिरबाट मन्त्री बनाउन त्यति सहज नभएको विचार व्यक्त गरेका थिए भने केहीले महावीर पुन रासोपा प्रवेश गर्नुपर्ने तर्क पनि गरेका थिए। सरकार गठन भएको 2 महिना पुग्न लाग्दा र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि विज्ञान तथा नवप्रवर्तनको बारेमा खासै कुरो नआएपछि सांसद पुनले 3 दिन अगाडि सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखेर विज्ञान तथा प्रविधिलाई हेला गरेको भन्दै नेताहरूलाई श्राप दिएका थिए। त्यसको एक दिनपछि सांसद पुनले संसदबाट बोल्दै बालेन सरकार र सिङ्गो रासोपाको यो विषयमा ध्यानाकर्षण गराएर आफूले दिएको श्राप फिर्ता लिएको पनि घोषणा गरेका थिए। त्यसपछि यो बहसले झनै राष्ट्रिय मान्यता पायो र नभन्दै हिजो बसेको क्याबिनेटले शिक्षा मन्त्रालयबाट छुटाएर विज्ञान तथा प्रविधिलाई छुट्टै मन्त्रालय बनाउने निर्णय गरेको छ। तर अहिलेसम्म उक्त मन्त्रालयमा मन्त्री कसलाई बनाउने भन्ने बारे टुङ्गो लागिसकेको छैन। त्यसैले हाम्रो स्पष्ट माग भनेको यो मन्त्रालयमा निशर्त महावीर पुनलाई मन्त्री बनाउनै पर्छ भन्ने हो। खैर, हाम्रो यो मागमा तपाईँ पनि सहमत हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, रासोपाको नेता र प्रधानमन्त्री बालेन शाहको कानसम्म पुर्याइदिनु होला र तपाईँको आफ्नो व्यक्तिगत सामाजिक सञ्जालको वालहरूमा पनि यो कुरा यानि कि अबको मन्त्री यो मन्त्रालयमा मन्त्री चाहिँ महावीर पुन।